नमस्कार। बिरामीहरू मात्र होइन, डाक्टरहरू पनि भ्रममै हुन्छन् अनि सोध्छन् सुगरको छुट्टै खाना हुन्छ, प्रेसरको छुट्टै खाना हुन्छ, कोलेस्ट्रोलको छुट्टै खाना हुन्छ, क्यान्सरको छुट्टै खाना हुन्छ, थाइरोइडका छुट्टै खाना हुन्छ, यावत यावत। यी सबै रोगहरू क्रोनिक डिजेनेरेटिभ डिजिज हुन्। यी रोगहरूको कारण भनेको हाम्रो आफ्नै जीवनशैली हो र के खाना बार्ने त्यसमा जाउँ। चिनी नखानुहोस्, तेल नखानुहोस्, सबैभन्दा खतरनाक जङ्क फुड, फास्ट फुड नखानुहोस्, बिस्कुट, चाउचाउ, पाउरोटी, दुनोट, पिज्जा, बर्गर, लिस्ट लामो छ, मिठाई सिठाई है, करोडौँको लिस्ट छ, खाँदै नखानुहोस्। सिम्पल कार्बोहाइड्रेट है, प्रोसेस कार्बोहाइड्रेट जस्तै मैदा, सेतो भात, सेतो बिसहरू नखानुहोस्, नुन बढी मात्रामा नखानुहोस्। अमिलो पिरो खाना हुन्छ, अमिलो पिरोले कुनै रोग लगाउँदैन। अन्य देशहरूले अमिलो पिरोलाई ब्रान्डिङ गरेर बेचिरहेछौँ, हामी मूर्ख आफ्नै अमिलो पिरो अमृतलाई बिर्सिरहेछौँ। तर आन्द्रामै प्वाल पार्ने गरी नखानुहोस्। अब खाने के? साग, सलाद, फलफुल, तरकारी। त्यसपछि complex carbohydrate, nuts and seeds, अङ्कुरित अन्न, उमारेका गेडागुडी, अङ्कुरित अन्न है। यो भए पुग्छ त मान्छेलाई, योभन्दा बढी केही खाना बार्नु पर्दैन। यति बार्यो भने तपाईँ नितान्त जे रोग लागोस् तपाईँ नितान्त स्वस्थ हुन सक्नुहुन्छ। तर तपाईँ हरेक व्यक्ति फरक हुन्छ र फरक व्यक्तिलाई हामी पर्सनलाइज डिजाइन, जसरी कपडा मेरोमा डिजाइन भएको छ त्यस्तै तपाईँ।